तिम्रो र मेरो माया सफल पार्न गुरुसँग सल्लाह गरेर इन्द्रजाल बुनेको छु।
ए हुँदैन, यो झोला त हेर्नै हुँदैन।
होइन, के ल्याएको छ के रे यहाँ?
के ल्याएको छ? धन धान्य चलमा आउँदाखेरि के ल्याउने? के लिएर आउँछ? यहाँ यत्र मान्छेले के लिएर आएको छ?
शङ्कास्पद चिज पो ल्याएको छ कि क्या हो? हेरौँ देखा।
छैन हो, छैन, पड्काउने चिज छ क्या।
पड्काउने? कसो पड्काउने?
के पड्काउने भन्दाखेरि तर्सिन्छ।
होइन, बम लिएर आइस कि के हो?
ए ज्वानो मेथी छ हौ, तेलमा हालेर पड्काउने।
Nepal Zee News Online TV मजाले हेर्नुहोस्।
अब तिम्रो र मेरो माया सफल पार्न गुरुसँग सल्लाह गरेर इन्द्रजाल बुनेको छु।
है लो, यो धनधान्याचल कता यतै भयो। गुरु नमस्कार। ल
होइन, ए पुङ्गा कता हिँडिस् के रे?
ए है देखेनौ त्यहाँ कता हिँडिस् रे?
सहयोग गर्न आइस कि के हो? लिएर हेरौँ के छ सहयोग।
ए हुँदैन, यो झोला त हेर्नै हुँदैन।
होइन, के ल्याएको छ के रे यहाँ?
के ल्याएको छ? धन धान्य चलमा आउँदाखेरि के ल्याउने? के लिएर आउँछ? यहाँ यत्र मान्छेले के लिएर आएको छ?
शङ्कास्पद चिज पो ल्याएको छ कि क्या हो? हेरौँ देखा।
छैन हो, छैन, पड्काउने चिज छ क्या।
पड्काउने? कसो पड्काउने?
के पड्काउने भन्दाखेरि तर्सिन्छ।
होइन, बम लिएर आइस कि के हो?
ए ज्वानो मेथी छ हौ, तेलमा हालेर पड्काउने। अनि आइयो छ त?
आयो।
ए अनि केमा आइयो, कसरी आइयो?
हेलिकप्टर I.
हेलिकप्टरमा। अनि हेलिकप्टर चाहिँ खोइ त,
ऊ त्यहाँ पर ल्यान्ड गरेको छ।
खोइ देख्दिनँ त।
खेलाउन हेलिकप्टर आएको के रे?
क्या उ त्यो एउटा बाबुले खेलाउन खेलाइरहेको थियो हेलिकप्टर, त्यसैमा आएको? ए ल ल ल ल, नमस्कार है, नमस्कार। म चाहिँ पैसा पोको बोकेर आएको।
सहयोग गर्न पोको बोकेर आयो। देखौ पोको, हेरौँ कति छ सहयोग।
अनि यो धतुरेलाई दिनु ल्याएको होइन, फेरि धुर्मु सुन्तरलाई दिनु ल्याएको।
देखा न हेरौँ
भइगयो, नहेरौँ।
हेरौँ।
के खालको मान्छे छ, नहेरौँ भन्छु, हेरौँ हेरौँ। यो मान्छे त अचम्मैको मान्छे छ, हेर्नु न, हेर्दाखेरि ढिँडो जस्तो छ।
अब नमस्ते है सबैलाई। दाइले धेरै बेर समय नलिनु भन्नुभएको छ, धुर्मुस दाइले 2 मिनट।
यहाँहरू सबैजनालाई नमस्कार,
अब हामीले नै हजुरहरूलाई गर्ने अपिल के हो भने, जस्तै म काठमाडौँको मान्छे होइन, अब मेरो गाउँ ठाउँबाट कागेश्वरी मनोराबाट नवराज पुडासाइनी, रामप्रसाद पुडासाइनी आएर दाजुले, मेरो दाइले सहयोग गर्नुभयो। आज चितवनमा रङ्गशाला बन्दैछ। धुर्मुस सुन्तलीले जुन एउटा अभियान सुरु गर्नुभएको छ त्यसमा सबैको सहयोग जुटिराखेको छ, हामीले बुझिराखेका छौँ। अझ धेरैभन्दा धेरै सहयोग यहाँहरूको जुटोस्, सबैले दिल खोलेर सहयोग गर्नुहोस्। यो रङ्गशाला यहाँ बन्यो भने चितवनको मुहारै फेरिन्छ, अब भनिरहनै पर्दैन, किनभने अब त्यो फाउन्डेसनभित्र कति कर्मचारी लाग्ला, विदेशी आएर खेल्छन्, कति यहाँ हाम्रा होटेल रेस्टुरेन्टहरू चल्ला। त्यो भएर सबैले होइन, हाम्रो अग्रज कलाकार हाम्रो अर्जुन सरले भने जस्तै सबैले हो भनेर चिच्याउने भन्दा पनि सहयोग गरेर चिच्याउनु भयो भने राम्रो हुन्थ्यो। हस्त नमस्कार।
धन्यवाद। म कमलमणि नेपाल, गोपिका बाबु। हाम्रो सधैँ एउटै आग्रह हुन्छ, यो हाम्रो जनस्तरबाट बनिरहेको रङ्गशाला जुन तपाईँ हामीले नै निर्माण गर्ने हो, हामी यदि जुट्यौँ र लाग्यौँ भने पक्कै हो सम्भव छ। सँगसँगै जस्तो एकले अर्कोलाई सहयोग गर्ने हो, नातावाद कृपावाद भन्ने कुरा केही पनि छैन, चाकडी भन्ने कुरा केही पनि छैन। यहाँहरूलाई म जाँदा जाँदै एउटा भूपी शेरचनको मुक्तक सुनाउन चाहन्छु। हामी साँच्चै के भन्ने हो भन्ने कुरा हो। प्रत्येक मन्दिरको गजुर देख्दा सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक मन्दिरको गजुर देख्दा सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक रङ्गिन चरी देख्दा मनको मधुर भन्न मन लाग्छ। अब त चाकडी गर्दा गर्दै बानी परिएछ क्यार, कुनै गधालाई देख्दा हजुर भन्न मन लाग्छ। धन्यवाद।
अनि हामीमा आदरणीय पण्डित गुरु दिनबन्धु पोखरेलज्यू पनि आज बेलुकाको कार्यक्रममा चाहिँ म छुट्याउँदिनँ है, म पनि आउँछु भन्नुभएको छ। अब गुरुको लागि ताली। त्यसै गरी हामीमा यस कार्यक्रमलाई संयोजन गर्नुहुने हाम्रो माननीय आदरणीय विजय सुवेदी सर आइसक्नु भएको छ। दाजुको लागि पनि जोरदार ताली, किनभने आज विजय दाजुलाई यति नचाउने हो कुरो छोड्नु नै हो। हजुर 5 लाख तपाईँले हाल्ने, उहाँले त हालिरहनु भएको छ त। ए उहाँको त कुरै नगर्नु, पुरै नपुगे उहाँले हाल्ने भन्नुभएको छ। पछि जति पुग्दैन सबै माननीयज्यूको जिम्मा हो, किन आत्तिनु भएको छ? पहिला तपाईँहरू चाहिँ खल्ती कन्जुसै नगरिदिनु न ल। अनि अब रातिको समय छ, अलिअलि तुर्पे लाएर पनि आएको होला कोही। यो पुण्यको काममा तुर्पे लाएर आउनेलाई चाहिँ भागवतले सिधै पिसाब लागेको लागेको गराओस् ल, कार्यक्रम हेर्नै नपाओस्। त्यही भएर तुर्पे लगाएर आउनेहरू अलिक परै बस्दिने होला, सास गनाउँछ यहाँ। अनि त्यसपछि गएर दही दुध खाएर आउने आदरणीय दाजु हेर त्यहाँ हो, दही दुध भन्ने बित्तिकै यस्तो छाती फुलाएको छ ल। सधैँ यो होला आज दुध खाएको सान दिए नि। यहाँ झोल पदार्थ खानुपर्छ, तर झोलले आफूलाई नखाओस्, सबैलाई अनुरोध। र महिला दिदीबहिनी, आदरणीय आमा भाउजू, छोरी नातिनी चेलीहरूलाई सम्मान छ, गर्लफ्रेन्डहरूलाई पनि सम्मान छ, नत्र कालीबुढी रिसाउँछिन् यहाँ। आज फेरि पाणेको कालीबुढी को होला भनेर तपाईँहरूलाई एकदमै कौतूहलता लागिराखेको होला होइन? आज पाणेको कालीबुढी यहाँ सार्वजनिक हुन्छ। आज पाणेको कालीबुढी कसलाई हेर्न मन छ हात उठाउनु त ल। ए जाम्न, मेरो बुढी तँलाई किन हेर्न मन? ए चेक गरे त सबै पो र्याल काटिराखेको छु। अहिले म मन लागि देखाउँछु, म नलागी देखाउँदिनँ। मेरो बुढी मेरो मर्जी होइन, हो कि होइन? हो भने अब तपाईँहरूले एकचोटि एउटा मात्रै शब्द भन्नुहोस् सबैजनाले, ओम भन्नुहोस्। यति आवाजले हुँदै भएन, सबैजनाले एउटै लयमा ए ए ए अहिले होइन भने बेलै नभई किन चिच्याएको? म भन्छु अनि ल, म 1 2 3 भन्छु, सबैजनाले ओम भन्नु है त। 1 2 3। ल ल ल, यो लामो किन ताने? मैले ओम मात्रै भन्नु भने ए भन्नु भने हो, लामो तान्ने होइन, छोटो छोटो। ल त ओम भनौँ त, 1 2 3 गो। फेरि एउटाले लामो तानेको, लामो नतान्नु न भने। यो ओम भन्ने शब्द यस्तो हो, तपाईँहरूले बिहान र बेलुका ओमलाई वाचन गर्नुभयो भनेदेखि तपाईँको दिमागमा नेगेटिभ कुराहरू त्यति छिर्दैन। जब नेगेटिभ कुराहरू तपाईँको दिमागभित्र छिर्छ अनि तपाईँको शरीरले काम गर्न सक्दैन, हो कि होइन? हो, कति नै थाहा भएको जस्तो भर्खर भनेर थाहा हुँदैछ। त्यही भएर नेगेटिभ कुराहरूलाई मनमा राख्नु हुँदैन। मैले दिउँसो पनि भनेको थिएँ, हामी रुँदै जन्मेको हो, रुन हामीले जन्मिँदै सिकेर आएका हौँ। हाँस्न सिक्नुपर्छ। एकचोटि सबैजना हाँसौँ त ल। ए डाम्नाहरू के देखेर हाँस्या? ए कति चिच्याएको, कसको बुहारी हो यो? ससुरो कहाँ हो? ए ससुरो नभएर यहाँ छाडा भएको रहेछ होइन? लै छिमेकीहरू उहाँलाई याद गरिरहँ, रातिको समय छ। यो रमाइलोको लागि मात्रै भनिएको हो। ओम भन्ने शब्द यस्तो शब्द हो, यो शब्दलाई तपाईँले दिनमा दुईचोटि मात्रै ओम वाचन गर्नुभयो भनेदेखि होइन हजुर, हो नि, जसले वाचन गर्दैन उसलाई सोधिरहेको छु म, हो अरे। ल एकचोटि सबैजनाले बाहिरका कलाकार भित्र आउने गरी चिच्याइदिउँ। 1 2 3 ओम भनौँ, 1 2 3। ए पछाडिका माननीय ज्यूहरू तपाईँहरू पनि ओम भनिदिनु न यार। ल सबैजनाले एउटै शैलीमा है त, 1 2 3। यो बिचमा बम भन्ने को हो? मैले ओम भन्नु भनिराखेको छु, बम भनेर मर्छ। ओम वाचन गर्ने यो प्रयास दिनमा तपाईँहरूले 2-3 चोटि गर्नुहोला। पोजिटिभ कुरा धेरै तपाईँहरूको शरीरमा छिर्यो भने तपाईँ मात्रै स्वस्थ हुनुहुन्न, तपाईँको परिवारै स्वस्थ हुन्छ। हो कि होइन? हो कि होइन? आमा, बुवा, दाजुभाइ, दिदी बहिनीहरू, अब यो विकास निर्माणको बेला हो। जति समय अरू बेला खर्चिनु भयो खर्चिनुहोस्, यो निर्माणको बेला हो। यहाँ हामीले आफू बेचिएर भने पनि चितवनमा राष्ट्रिय गौरवको परियोजना ठड्याउनै पर्छ, हो कि होइन? अनि आफू बेच्नलाई किन्छ कसले? यतापट्टिका साथीहरू कृपया बस्दिनु होला, भिडभाड छ, बच्चा बच्चीलाई कुल्चिएला, अनुशासित भएर बसिदिनु होला। अब फेरि ताली बजाउने बेला आएको छ। हाम्रै ए नबजाउ न एकछिन, इम्पोर्टेन्ट कुराहरू गर्न आए बेला ट्याङ्ग्राङ्ग्रा टुङ्रुङ, अनि पेटमा भयो पूजा, त्यही खाएर आएर शान्ति आएर चाहिँ यहाँ। ल एकछिनमा अहिले रमाइलो गर्नुपर्छ साथीहरू। अब फेरि तपाईँहरूले ताली बजाउने समय आयो। अहिलेको ताली यस्तो ताली हुनुपर्छ जुन तालीले जुन व्यक्तिलाई तपाईँहरूले ताली बजाएर सम्मान गर्दै हुनुहुन्छ उहाँ तपाईँहरूको चितवन जिल्लाको प्रमुख भएर अहिले तपाईँहरूको ठाउँमा हुनुहुन्छ। आदरणीय सिडिओ साहबलाई स्वागत स्वरूप ताली बजाएर स्वागत गरिदिनुहोस् प्लिज। यताबाट पुरुषहरू ताली बजाउनुहोस् न यार, ताली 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 ताली, रोक्ने कुरै छैन, ताली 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 ताली। ए भाइ, सिडिओ साहबले तिम्रो के बिगारिदिया छ? दुईटा हात जोडेर ताली बजाउन त तिम्रो के बिग्रिन्छ भाइ? ल जतिले बजाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अबको यो कार्यक्रम अत्यन्तै सभ्य भव्य र एकदमै अनुशासित तवरले सञ्चालन हुँदैछ। तपाईँहरूको सामु म अहिले हात मिलाउन आउँदैछु, कुरो बुझिसक्नु भएको छ होला। अब हात मिलाउने अभियानमा हामी पहिला हात मिलाउने अभियानै सुरु गर्छौँ होइन माननीयज्यू? माननीयज्यू, माननीयज्यू, हामी पहिला अब हात मिलाउने अभियानै गर्छौँ होइन, अनि मात्रै कार्यक्रम सुरु हुन्छ। नत्र कार्यक्रमको बिचमा भए पनि तपाईँहरू कोही हिँड्ने, कोही घर जाने। त्यही भएर मेरो साथमा 3जना व्यक्तिहरू डालो लिएर आइदिनु होला। र यो अहिले तपाईँले दिनुभएको सहयोग हामीले मिडियाबाट लाइभ पनि गरिरहेका छौँ र विभिन्न ठाउँबाट यो लाइभ हेर्नु हुने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले यहाँ निमन्त्रणा गरेका छौँ। धेरै ठाउँबाट आज विशिष्ट व्यक्तित्वहरू, विशिष्ट कलाकारज्यूहरू पनि आउँदै हुनुहुन्छ। यो डालो अभियान भनेको तपाईँहरूले दिनै पर्छ भन्ने होइन, छ आफूसँग छ भने जति छ त्यति डालोमा खसालिदिनु होला। अब तपाईँहरूको साथमा डालो अभियानमा सरिक हुनलाई आइदिनु न। अहिले दुईजना तिनजना को को हुनुहुन्छ, डालो ल्याउनुहोस् त एउटा। म यो डालो अभियान सुरुमा हाम्रो स्टेजबाट सुरु गर्न चाहन्छु। ताली बजाइदिनु न। यो डालो मलाई एकजना नै ल, यो डालोमा हाम्रो स्टेजमा रहनुहुने विशिष्ट व्यक्तिहरूले पैसा हालुन्जेल ताली बजाइरहनु होला, ताली बजाइरहनु होला। म यो अभियान आदरणीय।
मान्यज्यू र सिडिओ साहबको हातबाट सुरु गर्न चाहन्छु। ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्। यो अभियान भनेको थोपा थोपाले समुद्र बन्छ। यो थोपालाई हामीले जम्मा गर्न सक्यौँ भने साँच्चै नै यो एउटा गजबको संरचना निर्माण हुनेछ। जति सकिन्छ त्यति डालोमा डालो अभियान जारी छ। ल ल लाज होला, भिडियो खिचिराखेको छ। यता काका दाजु, यता गुरुज्यूहरू, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अब बाती वादनतिर गयो भने अहिले कुटाइ खाइन्छ। यता लागौँ, यता लागौँ। अब म तपाईँहरूको ठाउँमा आउँदैछु, कृपया अभद्र व्यवहार नगरिदिनु होला, संयमित भएर बसिदिनु होला। फलो मी साथीहरू, एक टोली यताबाट जाउँ, एक टोली यताबाट जाउँ, म यताबाट लागेँ अब। ल, जति सकिन्छ झिकिरहनु झिकिरहनु खल्तीमा 5, 10, 20, 50, 1000, 500, 1 लाख